हो त, नन स्टप चलिरहन्छ, चप बन्द भइसक्यो। मेरो आमाको 100 वर्ष चल्यो।
अनि मेरो बुवाको 100 वर्ष
अनि बुवाको 100 वर्ष चल्यो। मेरो मुवा पनि फुर्तिलो भइसक्यो, हजुरको बुवा पनि असाध्यै फुर्तिलो। सुटिङ हेर्न आइसक्यो, हेर्छ त त्यत्रो ऊ भएको मान्छे, 100 वर्ष पुगेको मान्छे फट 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 उठेर जुरुको उठ्ने भने हो नि।
स्पेसल आर्मी, कटिङ गर्ने, गर्ने, ग्राफिक गर्ने, पहिले हामी जस्तै टक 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 गरेर ड्रेस लगाउनु गर्ने हाल्ने। ए यस्तो भयो भने यस्तो होला, भर्खर सफर खाएका मन्त्रीको हालत के होला भने पनि अनि मन्त्री देखाउने क्या।
त्यसै राम्रो।
त्यो चाहिँ गेटअप चेन्ज पनि गर्नु पाइयो। 5 देखि 7 मिनटको टक्क के प्रहसन।
कमेडीलाई अलिकति हेलाको दृष्टिले हेर्ने जुन उहाँहरू छ नि, त्यो चाहिँ नि माफ गर्न नसकिन्छ। अब हाम्रो
कमेडी नै छ भन्ने चाहिँ के छ र दाइ यो त फिल्म?
होइन, यस्तो अब कथावस्तु अनुसार ह्यारीको प्यारी सुन्दाखेरि कमेडी फ्लेभरको छ भन्ने सुन्नमा आएको छ। अब हाम्रो साथीले खेल्नु भएको यो सफल भयो भनेदेखि हामीलाई नै प्लस पोइन्ट हो।
बारम्बार हेरिरह लाग्ने ह्यारी कि प्यारी यो पोस्टर। र मलाई आशा छ, विश्वास छ, गीत सबैभन्दा बढी हेरिने गीतमा ह्यारी कि प्यारीको धरहरा हल्लियो पर्नेछ र आज यही गीत सार्वजनिक हुँदैछ। एकचोटि जोरदार ताली यो गीतका लागि अनि फिल्म ह्यारी कि प्यारीका लागि। धेरै थोरै फिल्महरू मात्र हुन्छन् जुन फिल्मको नामबाट नै हिट हुन्छ, एक किसिमको चर्चा हुन्छ। त्यो नामैले सुरुमै हिट भएको ह्यारी कि प्यारी पनि एक गजब नाम आयो, नोटिस भइहाल्यो अनि सबको दिमागमा बसिहाल्यो। ल हेर्नुहोस् त, नाम इस्टाब्लिस भयो कि भएन, सुरुमै हिट। त्यसपछि कलाकारको कुरो आयो, कलाकार को छ? कलाकारमा जितु नेपाल अनि त्यसपछि साम्राज्ञी। सबजना छक्क, हिरो नै हो त जितु साम्राज्ञीको, यही चर्चा भयो। अनि साम्राज्ञीसँग जितुको जोडी मिल्छ, अनि साम्राज्ञी मानिन् त, यो कथा चाहिँ कस्तो होला, के होला? कलाकारबाट नै एक किसिमको हिट। यो उदाहरणीय नामले यो फिल्म बनाउने, यो पुरानो नामले यो फिल्म बनाउने र नेपाली चलचित्रमा स्थापित नाम भएको यो भोला रिजाल नामले फिल्म बनाउने भन्ने बित्तिकै अर्को छ। र निर्देशन कसले गर्ने भन्दा डाक्टर कपिल, डाक्टर भोला रिजालको छोरा, अर्को थप चर्चा। र यी तीन कुराबाट फिल्म बन्नु अगावै नाम घोषणा हुँदाखेरि नै चर्चा सुरु भएको र हिट भएको फिल्म हो ह्यारी कि प्यारी। एकचोटि जोरदार ताली ह्यारी कि प्यारीका लागि। यो एक समयको एक्जाम्पल जोडीको कुरो आउँदाखेरि जितु र दमन हामीलाई पनि थाहा छ, यो जोडी सधैँ रहोस्। धेरै धेरै शुभकामना। यहाँहरू सबैको उपस्थितिले गर्दा आजको यो कार्यक्रम भव्य बन्दैछ, बनेको छ। ह्यारी कि प्यारीको यो टिमलाई मैले चिनाएँ। एक मुष्ट फोटो खिचौँ न त एकचोटि, सबैको आउने गरी त कसरी मिल्ने हो? फोटोग्राफरहरूलाई पनि ठुलै चुनौती हुने भयो।
हामीहरूले प्रायः जसो सबै चलचित्रको पोस्ट प्रोडक्सनको कामहरू नेपालमै हुन्थ्यो। यसपालि हामीले केही अझै राम्रो बन्न सक्छ कि होइन, चलचित्र क्षेत्रको लागि एउटा उत्कृष्ट चलचित्र दिन सक्नको लागि प्राविधिक हिसाबले पनि सक्षम बनाउन सकिन्छ कि भनेर हामीले मुम्बईसम्म गएर मुम्बईमा बाँकी प्राविधिक कामहरू मुम्बईमा गरिएको थियो। समग्रमा चलचित्र उत्कृष्ट बनेको छ भन्ने हामीलाई लागेको छ। अब चलचित्र माघको 20 गते फेब्रुअरी 3बाट लाग्दैछ।
यहाँ सम्पूर्ण पाल्नुभएको संसारका हाम्रो साथी दाजुभाइ दिदी बहिनी सबैलाई म हृदयदेखि नै thank you भन्न चाहन्छु।
तपाईँले आफ्नो व्यस्तता समय निकालेर आउनुभयो। हाम्रो एउटा यो सानो प्रयास हो, हामीले कोसिस गरेका छौँ सकेसम्म राम्रो फिल्म बनाऊँ भन्ने सबै डाइरेक्टर प्रड्युसरहरूको चाहना हुन्छ। हामी पनि त्यही चाहनाबाट सुरु गरेको हो। हाम्रो प्रडक्सनबाट पहिला धेरै फिल्महरू बनिसकेको थियो। बुवाहरूले बनाउँदाखेरि साथी, एक नम्बरको पाके, छोरी बुहारी जस्ता फिल्म बनाएको थियो। अब त्यतिखेरका राम्रो फिल्म गनिने फिल्महरू भइसकेपछि अब मैले सुरु गर्दाखेरि मलाई अलिकति च्यालेन्ज थियो, त्यो त्यही लेभलको अथवा त्योभन्दा राम्रो बनाउँछु भन्ने कोसिसमा म लागेको छु।
दुई बत्ती मेरोमा छ मेरो।
सबैजनालाई नमस्कार। म चाहिँ एकदमै डाक्टर भोला रिजाल भन्ने बित्तिकै मेरो मम्मीहरूले भगवान् मान्नुहुन्छ के, र उहाँको प्रडक्सनमा काम गर्न पाउँदा I feel so lucky. म अत्यन्तै भाग्यमानी ठान्छु। र जितुजी हुनुहुन्छ हाम्रो यति यति प्रखर एकदम ख्यातिप्राप्त कलाकारहरूसँग, जितुजीहरूसँग, उहाँहरूसँग काम गर्ने मौका पाउँदा I feel so lucky again. र प्रडक्सनै राम्रो छ, युनिटै राम्रो छ। म एकदमै हृदयदेखि नै यस चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ ह्यारी कि प्यारीले एउटा इतिहास रच्नेछ र बुवाको साथ चाहिँ छोराले बचाइदिनुहुन्छ, यो मलाई विश्वास छ। र तपाईँहरू सबैलाई, युनिटलाई नै, र यो युनिट, यो प्रडक्सन, यो सम्पूर्ण टिमसँग म एज अ गेस्ट आफूलाई प्रस्तुत गर्न पाउँदा र तपाईँहरूसँग उभिन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको टिममा मलाई सामेल गर्नुभएकोमा। Thank you so much तपाईँहरूलाई पनि thank you.
नमस्कार, म लास्टमा परेँ। अब डाक्टर भोला रिजाल र डाक्टर कपिल रिजालको बिचमा उभिन्छ, रेखा थापासँग नाच्छ, सामराज्ञीसँग फिल्म खेल्छ। के भएको यो समानुपातिकमा पऱ्यो कि प्रत्यक्ष भयो त? यो के भएको हो होइन? एउटा अचम्मको संजोग मिलेको छ। मैले जीवनमा, मैले त होइन, मेरो बाआमाले राम्रै कर्म राम्रै धर्म गर्नुभएको रहेछ। म मेरो बुवालाई सधैँ मान्छु, मिस गर्छु। तर मैले बुवा आदरणीय डाक्टर साहबलाई पनि म बुवाको रूपमा लिन्छु। उहाँलाई पनि अत्यन्त सरल व्यक्तित्व, सादा जीवन, उच्च विचार र व्यक्तित्वको विषयमा कुरै नगरौँ। सायद बुवाले राम्रो धर्म गरेर अन्त्यमा 6जना दाजुभाइ र एउटा दिदीपछि मलाई जन्माएको बेलैमा जन्माउनु भएको छ। आज म यो गरिमामय उपस्थितिमा छु। रेखा थापाजीसँग एउटा किस्मतमा फिल्म खेलेको थिएँ, डाइलग बोल्ने अवसरै पाएको थिएन त्यसमा, अलिअलि थियो, तर यसमा नाच्ने अवसर पाइयो। अब हिम्मतवाली काली लगायत चलचित्र बनाउँदाखेरि पनि एउटा सशक्त रूपमा प्रस्तुत हुने, आज नायकलाई पनि इस्टाब्लिस गर्ने, यति चाहिँ हिम्मतवाली नायक। अब एउटा हिम्मत गर्नु, यही जितु नेपाल विजय यताउताबाट हुन्छ, दमन समन भने किन अरू नायक खोजिरहनु होइन, यतैबाट हुने रहेछ। र विशेष गरी आदरणीय कपिल दाई, अघि नरेश सरले भने जस्तो साम्राज्ञी कसरी मान्नुभयो, त्यो साम्राज्ञी कसरी पछि मान्नुभयो पछिको कुरा, दाईले मलाई लिनु कसरी मान्नुभयो पो अचम्म छ। मलाई पहिले कथा सुनाउँदाखेरि सुदीप भाइ मेरो असाध्यै नै मिल्ने, मलाई असाध्यै माया गर्ने र साह्रै ट्यालेन्टेड मान्छे सुदीप बराल। डिओपी क्यामेरामा उहाँ सीमित हुनुहुन्न, यो फिल्मको कथादेखि लिएर डाइलगदेखि लिएर अङ्कल भन्ने मलाई मेरो भतिजासँगै उहाँहरू साथी हुनुहुन्थ्यो, त्यही भएर पनि मलाई अङ्कल भन्नुहुन्छ। म उभिएर हे अङ्कल तपाईँलाई हिरो बनाएको कपिल दाइले जहिले रिस नपर्नु, अलि यसरी फर्ममा उभिनु भन्ने। कपिल दाई पनि त्यही हो। र आफ्नो व्यस्त जीवनका बावजुद पनि कपिल दाईले फिल्म बनाउनु भयो। फिल्म सबैले बनाइरहेका छन्, बनिरहेको छ, हलमा चलिरहेको छ, यो कुनै नौलो कुरा होइन। भने बम्बई गएर पनि मनले एकदमै आनन्दले छोडिदिनुहोस् भाइ भन्नुहुन्छ, खर्च गरिरहनुहुन्छ। अनि म चाहिँ राति झस्याङ्ग बिर्निन्छु, म हिरो छु, दाइ खर्च गरेर गरे हुनुहुन्छ, के भएको हो यो भन्छु, छोडिदिनुहोस् भन्नुहुन्छ। र बम्बईका टेक्निसियनहरूले पनि यो पिक्चर बहुत अच्छा, कन्टेन्ट एकदमै राम्रो लाग्यो भनेर भन्नुभयो। जस्तो कलरिस्टले अनि ब्याकग्राउन्ड म्युजिक गर्नेले एक एक फ्रेममै देखा आपको भने। अनि त्यसपछि म कमेडियन हुँ, मेरो एउटा हँसाइ नहँसाइ नि हाँस्य कलाकार ट्याग त छ नि त, कमेडियन भनेपछि उनीहरूले अझै जिल खायो, अरे यार आप कमेडियन है फिर भी ऐसा इमोसनल वाला रोल किया है भन्यो किन। र अब गीतको कुरा गर्दा चाहिँ अब उहाँसँग नाच्दाखेरि म डेफिनेटली नर्भस भएँ, बिएसमा रिस पनि उठ्यो, एक तालमै ओके गरिहाल्छ ऊ चाहिँ, कमसेकम उसले त्यो टेक खाइदिए हुन्छ नि, विजय मिलाउँछ जितु मिलाउँदै मिलाउँदैन भन्ने जस्तो भयो। र यति धेरै जाडो भएको देउरालीमा रेखाज्यू जानुभएको थियो र उहाँले भन्नुभयो हाँ दाइ उतै गर्नुपर्छ नि, तपाईँ किन यहाँ, तपाईँ पनि भनेर भन्नुभएको थियो। तर गएर सेट बनाइसकेपछि जुन ब्याकग्राउन्डमा गाउँ देखियो अनि त्यो फिल्मको भित्र अब गाना धेरै प्रकारको हुन्छ, तर यो फिल्म हेर्दा चाहिँ फिल्ममा भित्र चाहिँ यो गाना अझै बेस्ट लाग्छ, किनभने यो स्टोरीसँगै रिलेटेड छ। त्यसले गर्दाखेरि त्यो गाउँ त्यहाँ लालटिन बालेर त्यो सबै डोमहरू बनाइयो, त्यसले गर्दाखेरि एकदम राम्रो। अनि एकछिन ग्याप हुन्छ, आगो बालेको छ, अनि ओढ्नी ल्याएर ओढ्यो, अलिअलि ताप्न थालेको छ, फेरि रेडी भनेर फेरि गएर त्यसरी नाच्यौँ।
र मलाई फरक खालको अभिनय गर्ने अवसर दिनुभएको छ दाइले, म एकदम आभारी छु सबैप्रति। आदरणीय अशोक दाई आइदिनु भयो, thank you मेरो दाई, लभ you दाई। सुनिल सर यहाँलाई पनि धन्यवाद। अब हाम्रो ओएसआरबाट ओम सर, त्यसै गरी डिस्ट्रिब्युसनमा यति ठुलो अब मनोज सर, उज्जवल दाई हुनुहुन्छ। त्यसै गरी मिलन चाम्स मेरो जेठान साहब, उहाँ मलाई ज्वाइँ हुनुहुन्छ, ज्वाइँ जेठानको सम्बन्ध छ हाम्रो। दमन रुपाखेती ऋषिमरी पौडेल दाई, आर्य सर, सबै अघि नाम लिएको सबैजनाप्रति म आभारी छु। र पत्रकारमा आदरणीय डब्बु दाईको नाम लिएपछि सबै तपाईँहरूको सबैको प्रतिनिधित्व हुन्छ। दिनेश सरलाई धेरै धेरै धन्यवाद, राम्रो कोअर्डिनेसन गरिदिनु भएको छ। भन्दै सबैजना मिडियाका आदरणीय मित्रहरू नै, साथीभाइ नै भनौँ, दिदीबहिनी पनि भनौँ, अहिले बहिनीहरूको पनि धेरै अग्रसरता छ। अब जे लाग्छ त्यो गरिदिनु होला प्लिज। एउटा नयाँ रूपमा म प्रस्तुत भएको छु, मैले के गरेको छु कमसेकम मलाई मूल्याङ्कन गरिदिनु होला। वास्तवमा यो मेरो जीवनको एउटा कोसेढुङ्गा नै हो। म हास्य कलाकार भई 26-27 वर्ष कलाकारिता गरेँ। डाक्टर साहबको फिल्ममा एउटा सानो रोल पाउँछु कि म धेरैचोटि धाएँ। आज उहाँकै सामिप्यमा छु, उहाँकै फिल्मको मेन कलाकार हुने अवसर पाएँ मैले। त्यही त त्यस कारणले यो एउटा ठुलो सौभाग्य हो मेरो लागि। अब कति राम्रो भएको छ थाहा छैन, तर दाइले गर्न लगाएको भूमिका चाहिँ हामीले गरेका छौँ। र विजय बराल, म अब बराल नेपाल हामी दाजुभाइ पनि उहाँ थिएटरमा बढी कलाकार, अब हेर्थेँ फिल्महरू हेर्थेँ, त्यति भेट भेटेको थिएन, हेलो विजय के छ भन्थ्यो, तर योपालि सँगै बस्ने अवसर पाएँ। र एउटा कुरा भन्छु, अनि अब विजय त एकदम थिएटरको अब ट्रेनिङ पनि लिइसकेको कलाकार होइन, अनि मेरो मेन रोल अलिक सिरियस टाइपको इमोसनल रोल छ, अनि अलिक गम्भीर भएर बस्थेँ म। अनि मैले विजयलाई मसँग यति जाडो होइन, तैपनि विजय मलाई त्यो एक्टिङमा अलिक सिकाउनु है, भोलिको यो सिन छ भने बेलुका दाइ गर्नु उठ्नु भने उठेर गर्नु न तपाईँ भने ल उठेर यस्तो यस्तो ठिक छ ल नेपाली सुत्नु अब है ठ्याक्क भने। अनि राति 1 बजे रेस्टरुम जानुपर्छ, उठ्छ 1 बजे आएर यसो निद्रा लाग्छ, ओ नेपाली उठो, किन प्र्याक्टिस भने 1 बजे छोड्यो नि कहाँ हुन्छ, राति 1 बजे 2 बजे जतिखेर पनि त्यतिखेर गर्नुपर्छ, गर्ने भने होइन भन्ने। मलाई यति सहयोग गरेको छ विजयले। म विजयले यस्तो राम्रो अभिनय गरेको छ यो फिल्ममा, यो विजयको यस्तो धेरै तारिफ हुन्छ। विजय साह्रै नै राम्रो कलाकार, असल मान्छे हुनुहुँदो रहेछ। मलाई एकदम मेरो अब उमेरले चाहिँ भाइ, तर कलाकारिताले मेरो दाइ हो। मैले बिहान प्रे गरेको छु, म हरेक काम गर्दा भगवान्लाई सम्झन्छु, ल भगवान् यो गाना राम्रो होस् र यो गाना सेयर गर्ने जतिकोलाई सबैलाई मनको कामना पुरा गरिदिनुहोस् भने मैले भोले शङ्करलाई भनेको छु, गर्नु पनि हुन्छ।